अब चाहिँ वचनको भागमा आएका छौँ हामीहरू र वचनको सिरिज चाहिँ पुर्नरुथान र मण्डलीको दाइत्व भन्ने चलिरहेको छ। आजको वचनमा चाहिँ म तपाईँहरूसँग येशू ख्रीष्टको पुनरुत्थानले प्रमाणित गरेको सत्यताहरू के के छन्, बाइबलमा ती प्रकट भएका कुराहरू मात्रै म तपाईँहरूको बिचमा राख्नेछु अनि प्रकट नभएका कुराहरू चाहिँ रहस्य नै हुन्। जब येशू ख्रीष्ट आउनुहुनेछ अनि त्यो बेला हामी सबै छर्लङ्ग बुझ्नेछौँ, हैन? त अहिले चाहिँ जुन प्रकट भएको छ त्यो कुराहरू चाहिँ हामी सिक्नेछौँ। येशूको पुनरुत्थानले प्रमाणित गरेका सत्यताहरू चाहिँ हामी अबको वचनमा हेर्नेछौँ। त येशूको पुनरुत्थानले प्रमाणित गरेको पहिलो सत्यता चाहिँ मैले लिएर आएको छु। येशूको पुनरुत्थानले प्रमाणित गर्यो कि बाइबल परमेश्वरको वचन हो। येशूको पुनरुत्थानले यो प्रमाणित गरेको छ कि बाइबल परमेश्वरको वचन हो। यो आधुनिक संसारमा धेरै ज्ञान वृद्धि भएर जाँदैछ, विभिन्न किसिमको शिक्षाहरू आउँछ। कसैले मेरो ठिक हो भन्छ, कसैले अर्कोले मेरो ठिक हो भन्छ। कुन चाहिँ बाटोमा जाने हामी कोही कोही बेला दोधार अलमल्ल पनि पर्छ। त तपाईँ हामी परमेश्वरको वचन पढेका छौँ भने वचनको सत्यताले चाहिँ तपाईँ र मेरो हृदयलाई सुरक्षित राख्छ। विश्वासको सुरु सुरुमा पास्टरहरूले प्रचार गर्थ्यो कि बाइबल चाहिँ परमेश्वरको वचन हो भन्थ्यो। अनि म यसो सोच्थेँ, बाइबल त मान्छेले लेखेको हो, कसरी यो परमेश्वरको वचन भयो होला? त्यो यसो किसिमको जिज्ञासा चाहिँ उठ्थ्यो। बाइबल चाहिँ परमेश्वरको वचन हो भन्ने धेरै तरिकाहरू छ। तीमध्ये एउटा कुरा चाहिँ व्यवस्था 18 अध्यायको 21 र 22 ले सिकाउँछ। यहाँ यसरी लेखिएको छ, तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी जान्ने? प्रश्न छ। परमेश्वरको वचन हो कि होइन भनेर कसरी जान्ने प्रश्न। उत्तर ध्यानसँग सुन्नुहोला। कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले बोल्नु भएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्ते कुरा हो। भनेको परमेश्वरको वचन हो भनेर हामीले कसरी थाहा पाउने अरे कि कुनै अगमवक्ताले बोलेको वचन पुरा भयो भने परमेश्वरको वचन हो, भएन भने चाहिँ उसको आफ्नै मनगढन्ते कुरा मात्रै हो। यसकारण बाइबल मनगढन्ते कुरा हो कि परमेश्वरको वचन हो भन्ने कुरा चाहिँ यहाँ लेखिएका कुराहरू पुरा हुन पर्यो। यहाँ लेखिएका कुराहरू पुरा भएको छ भने परमेश्वरको वचन हो। यसमा कुनै तलमाथि हामीले घटबढ गर्न सक्दैनौँ। र हामीले जाँचेर हेऱ्यौँ भने बाइबलको कुनै पनि कुराहरू अपुरो रहेको छैन अहिलेसम्म। सबै कुराहरू चाहिँ पुरा भएको छ, हो बहु पुरा भएको छ। अहिले भर्खरै तपाईँहरूले पढ्नुभएको सुन्नुभएको खण्डमा पनि त्यो येशू ख्रीष्टको मृत्यु र भविष्यवाणीको कुरा छ। त्यो हो एक एक पुरा भएको छ। तर येशू ख्रीष्टको पुनरुत्थानले यो प्रमाणित गर्यो कि बाइबल परमेश्वरको वचन हो। तपाईँले पुरानो नियममा हेर्नुभयो भने पनि काहीँ पनि अपुरो रहेको ठाउँ छैन। परमेश्वरले अब्राहमसँग बोल्नुभयो, तँबाट म धेरै सन्तानहरू उत्पन्न गर्नेछु, तँलाई म कनान देश दिनेछु भनेर बोल्नुभयो। अब्राहम त अब 100 वर्ष पुगिसकेको थियो, अब्राहमको नानी पाउने उमेरै कटिसकेको थियो। त्यस्तो अवस्थामा पनि परमेश्वरले त्यो वचन दिनुभयो। अनि हामी देख्छौँ हो बहु पुरा भएको छ। मिश्र देशमा जाँदाखेरि याकुब र उसको परिवार जम्मा 70 जना गएका थिए, तर 420 वर्षपछि तपाईँले त्यहाँ पढ्नुभयो भने इजरायलको सन्तानले पुरा मिश्र ढाकियो भनेको छ। हेर्नुहोस् कसरी त्यो वचन पुरा भयो। अनि जब मिश्रबाट निस्किए अनि यहोशूले कनान देशमा बस्ने हित्ती, एमोरी, यबुसी, परिज्जी, कनानीहरू सबैलाई परास्त गर्यो। त्यसपछि इजरायलका 12 कुललाई त्यो देश बाँडिदियो। अनि त्यो कनान देश चाहिँ के भयो? इजरायल देशमा परिवर्तन भयो। अब्राहम त त्यहाँ त प्रवासी थियो कनान देशमा, तर अब तँलाई यो देश दिनेछु भन्यो, त्यो हुबहु पुरा भयो, हैन? पुरा भयो, म तेरो सन्तानले यो देश दिनेछु। अनि इजरायलीहरूले कनान देशलाई चाहिँ आफ्नो देश बनाए। त्यहाँ त्यो दुध र मह बग्ने देशमा उनीहरूले खाए पिए अनि उनीहरू एकदम आनन्दित जीवन जिए अनि परमेश्वरलाई नै त्यागे। त्यसपछि फेरि परमेश्वरको वचन आयो, अब इजरायल देशको पतन हुनेछ। विभिन्न अगमवक्ताहरूद्वारा परमेश्वरले वचन बोल्नुभयो। सोही अनुसार नै हैन 1722मा चाहिँ उत्तरी राज्य इजरायल दुई राज्यमा विभाजित भयो। उत्तरी राज्य अस्सुरको राजाले परास्त गरेर लगिदियो। अनि दक्षिणी राज्य यहुदा थियो, त्यो पनि 586 बिसीमा येशू ख्रीष्ट आउनुभन्दा 586 वर्ष अगाडि बेबिलोनको राजा आएर सबै देश जलाइदियो, हैन? सबै देश जलायो। अनि त्यो बेलाको अन्तिम राजा चाहिँ योसियाह थियो। उसलाई पनि साङ्लाले बाँधेर लग्यो अनि उसलाई चाहिँ कैदी बनाएर लग्यो। उसको आँखा पनि फुटाइदियो अनि उसको छोराहरू पनि त्यहाँको राजाले मारिदियो। त्यसपछि इजरायल देश संसारबाट हरायो, कुनै पनि राजा भएन। अनि येशू ख्रीष्ट आउँदासम्म पनि इजरायलको आफ्नो देश थिएन, त्यो चाहिँ रोमीहरूले कब्जा गरेको थियो। तर जब निर्वासनमा लगियो अनि त्यो बेला फेरि अगमवक्ताहरूद्वारा परमेश्वरको वचन आयो कि अब्राहमको सँग बाँधेको करार चाहिँ फेरि पनि पुरा हुनेछ। इजरायल देश पतन त भयो, संसारको नक्साबाट त बिलाएर गयो, तर परमेश्वरले भन्नुभयो फेरि म इजरायल देश तिमीहरूलाई नै दिनेछु। 586 बिसीदेखि जब योसियाह राजा लिएर गयो त्यहाँबाट कोही पनि राजा भएन। इजरायल देश संसारबाट बिलाएर पतन भएर गयो। तर पनि परमेश्वरले म फेरि इजरायल देश तिमीहरूलाई दिन्छु भनेर उहाँले फेरि वचन बोल्नुभयो। त्यो वचन अनुसार हेर्नुहोस्, 14 मे 1948मा, लगभग आजभन्दा 70-75 वर्ष अगाडि फेरि पनि इजरायल देश पुनर्स्थापना भयो। तपाईँले इतिहासमा कहिले हेर्नुभएको छ यस्तो? झन्डै 586 बिसी भनेको त 600, यता 1948 भनेपछि 1900 प्लस 600 2500 वर्ष, लगभग 2500 वर्षसम्म संसारबाट पतन भएको देश फेरि खडा भएको, फेरि पुनः स्थापना भएको तपाईँले कहीँ इतिहासमा भेट्नुहुन्छ? हेर्नुहोस्, त्यो इजरायल देशमा बस्ने पहिलो जातिहरू हित्ती, एमोरी, यबुसी, गिर्गासी, कनानीहरू यो संसारमा नाम निशानै छैन, पहिलो मूलवासीहरू। तर इजरायलीहरू हेर्नुहोस् त, उनीहरू बिलाएर गएको छैन। किन? किन होला? बाइबलमा लेखियो, यो परमेश्वरको वचन हो प्रियहरू, म तिमीहरूलाई फेरि इजरायल देश दिनेछु। यदि उनीहरू मासिएर गएको भए त यो बाइबल झुट हुने थियो, हामीले नपढे पनि हुने थियो, यो त एउटा मनगढन्ते कथा मात्रै हुने थियो। तर परमेश्वरले त्यो हुन दिनु भएन, एक एक पुरा भयो। यसकारण बाइबल चाहिँ परमेश्वरको वचन हो। अनि सबैभन्दा महत्त्वपूर्ण प्रमाण चाहिँ के हो? येशू ख्रीष्टको पुनरुत्थान। येशू ख्रीष्टले मलाई मार्नेछन् है, तर म तेस्रो दिनमा बौरी उठ्नेछु। मत्ती 20 अध्यायको 17 देखि 19मा हामीले पढ्यौँ। येशू ख्रीष्ट बौरी उठ्नुभयो। अनि तेस्रो दिनमा मरियम जाँदाखेरि च्यान रित्तो थियो। मेरो प्रभुको लास कसले चोरेछ भनेर ऊ च्यानमा रुँदै बाहिर बसिरहेकी थिइन्। तर अचानक प्रभु उसको अगाडि देखा पर्नुभयो। ऊ खुसी भएर चेलाहरूलाई बताए, तर चेलाहरूले पत्याएनन्। अनि कोठाभित्र बसिराख्दा येशू ख्रीष्ट अचानक चेलाहरूको बिचमा आउनुभयो अनि तिमीहरूलाई शान्ति भन्नुभयो। अनि अरू 500 जना कहाँ देखा पर्नुभयो। अनि प्रेरितहरूको बिचबाट चाहिँ उहाँ उठाइ लगिनुभयो। अनि चेलाहरूले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको प्रचार गरे। अनि येशू ख्रीष्टले तेस्रो दिनमा बौरी उठ्छु भनेर भन्नुभयो। अनि येशू ख्रीष्टको वचन चाहिँ हो बहु पुरा भयो। अनि येशू ख्रीष्टको पुनरुत्थानले यो प्रमाणित गर्यो कि प्रिय हो कि बाइबल परमेश्वरको वचन हो। हामी सबैजनाले पढौँ त, येशूको पुनरुत्थानले प्रमाणित गर्यो कि बाइबल परमेश्वरको वचन हो। बाइबल परमेश्वरको वचन हो, प्रमाणित भएको छ। अनि यो बाइबलले हामीलाई कहिले पनि धोका दिँदैन। त येशूको पुनरुत्थानले बाइबल परमेश्वरको वचन हो भनी प्रमाणित गरेको छ। अनि पुनरुत्थानले प्रमाण गरेको अर्को सत्यता चाहिँ येशूको पुनरुत्थानले प्रमाणित गर्यो कि मृत्यु पारी जीवन छ। आज संसारमा धेरै भ्रम फैलिएको छ। मान्छेहरू धेरै पढालेखा विद्वान भएका छन्, हैन, सोसियोलोजीमा मास्टर गरेका छन्, कोस्मोलोजीमा डक्टर गरेका छन्, एन्थ्रोपोलोजीमा PhD गरेका छन्। मान्छे मरेपछि त खरानी हो, पदार्थ हो, केही पनि छैन, झुट भ्रम। किनभने प्रभु येशू ख्रीष्ट मरेर बौरी उठ्नु भएर प्रमाण गरिदिनु भयो कि मृत्यु पारी जीवन छ। प्रियहरू, 20-25 वर्ष अगाडि म पनि त्यही थिएँ। म विश्वासमा आउनुभन्दा अगाडि, होइन, लानुपर्छ, खाउनुपर्छ, रमाइलो गर्नुपर्छ, अब किनभने मरेपछि त केही पनि छैन, शून्य हो जीवन। मलाई पनि त्यस्तै लाग्थ्यो। तर त्यो त भ्रम रहेछ। मृत्यु पारी पनि जीवन छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित भयो? येशू ख्रीष्ट मरेर बौरी उठ्नुभयो। यसले प्रमाणित गर्यो कि मृत्यु पारी पनि जीवन छ। तपाईँ र मेरो लागि हेर्नुहोस्, सुन्दर जीवनले पर्खिरहेको छ। त मृत्यु त एउटा परमेश्वरको राज्यमा प्रवेश गर्ने ढोका मात्रै रहेछ। तपाईँ र मैले चाहेको वास्तविक जीवन त यो पृथ्वीमा पुरा नहुने रहेछ। हैन, पढाइ गर्यो, अब डिग्री हासिल गर्यो, भित्र हृदय त खोक्रै हुन्छ। धन सम्पत्ति कमायो अनि सबै आफूले चाहेको ऐस आराम पुऱ्यायो, फेरि पनि हृदय त खोक्रै छ। आफूले चाहेको सबै कुराहरू प्राप्त गर्यो, फेरि पनि हृदय त खोक्रै छ। तपाईँ र मैले चाहेको जीवन चाहिँ परमेश्वरले त्यहाँ राखिदिनु भएको छ, पर्खिराख्नु भएको छ। सो प्रभु येशू ख्रीष्टको पुनरुत्थानले यो प्रमाणित गर्यो कि मृत्यु पारि त्यहाँ जीवन छ। येशू ख्रीष्ट आफैले भन्नुभयो, यूहन्ना 6 अध्यायको 40 भन्नुभयो, मलाई विश्वास गर्नेहरूलाई म अन्त्यको दिनमा जीवित पार्नेछु। कसले यस्तो ग्यारेन्टीको साथ कसले भन्न सक्छ? त्यही 6:47 भन्नुहुन्छ, साँच्चै जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ, किटान गरेर भन्नुहुन्छ। अनि 8:12 भन्नुहुन्छ, मलाई पछ्याउनेहरूले जीवनको ज्योति पाउनेछ। त्यो 10:10 भन्नुहुन्छ कि म त प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आएँ। 11:25 भन्नुहुन्छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अनि हो यो बाइबलको उद्देश्य, यो पुस्तकको लेख्नुको उद्देश्य। अनि यूहन्ना 20:30-31 भन्दछ कि येशूमा विश्वास गरून् र तिनीहरूले जीवन प्राप्त गरून्। यदि प्रभु येशू ख्रीष्ट मृत्युबाट नबौरिनु भएको भए, जीवित नहुनु भएको भए यी सबै मनगढन्ते कुराहरू मात्रै हुने थिए। तर मनगढन्ते कुरा भएनन्, किनभने येशू आफै मरेर जीवित हुनुभएको कारणले उहाँले प्रमाणित गरिदिनु भयो कि मृत्यु पारी चाहिँ जीवन छ। अनि हामीलाई परमेश्वरले त्यतैतिर डोर्याउँदै हुनुहुन्छ। अनि एक दिन हामी प्रभुको राज्यमा उहाँसँगले सदा सर्वदा राज्य गर्नेछौँ।
अनि हामी संसारको भ्रममा पर्न परेन। जस्तो सिकै शिक्षा आओस्, अहिले त एआईको जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्स, जे पनि गर्न सक्छ। अब केही दिनमा नोकरीहरू पनि त्यसले खर्लापे खाइदिन सक्छ, मान्छेले गर्ने सबै काम गर्न थाल्छ। तर पनि परमेश्वरको वचन त वचन नै हो। वचनले भन्छ एक दिन मृत्यु छ, त्यसपछि न्याय छ, त्यसलाई केही कुराले पनि कट गर्न सक्दैन, होइन? यदि मृत्यु पारी जीवन छ प्रभु येशू ख्रीष्टले भन्नुभयो भने छ नै। प्रिय, हामी चाहिँ परमेश्वरको वचनमा हाम्रो मनलाई स्थिर गरेर हामीले अगाडि बढ्नु पर्दछ, किनभने येशू ख्रीष्टको मृत्युले अनि पुनरुत्थानले यो प्रमाणित गर्यो कि हामी सदा सर्वदा येशू ख्रीष्टसँग एक दिन राज्य गर्नेछौँ। त्यसको लागि हामी बनिएका हौँ। तपाईँ हाम्रो जीवनमा 60, 70, 80 अनि 100 वर्ष लाउँ खाउँ अनि रमाइलो गरौँ मरौँ अनि जीवन सिद्धियो होइन। त्यो पारी परमेश्वरले त्यो जीवन हामीलाई राखिदिनु भएको छ अनि त्यो सुनौलो भविष्यले चाहिँ हामीलाई पर्खिरहेको छ। अनि हामी ढुक्क छौँ, किनभने प्रभु येशू ख्रीष्ट जीवित हुनुभयो अनि उहाँले प्रमाणित गर्नुभयो कि मृत्यु पारी जीवन छ। अनि येशू ख्रीष्टको पुनरुत्थानले प्रमाणित गरेको अर्को सत्यता, तेस्रो कुरा हामी हेर्नेछौँ, त्यो चाहिँ हो, हामी सबैले पढौँ त, येशूको पुनरुत्थानले प्रमाणित गर्यो कि खाँचोको समय सहायता पाउन सक्छौँ। तपाईँलाई त यो पढ्दाखेरि खिचरिक्क जस्तो लाग्यो होला, हो र जस्तो लाग्यो होला। तर आज संसारमा 3 अरब मानिसले येशू ख्रीष्टलाई पछ्याएका छन्। के उनीहरूलाई परमेश्वरले सहायता गर्नुभएको छैन? तपाईँ आफ्नो जीवनको विगतलाई सम्झेर हेर्नुहोस्, तपाईँको विगतमा परमेश्वरले तपाईँलाई कसरी उठाउनु भएको छ? के येशू मरेको मरेकै हुनु भएर हुनु भएन? हिब्रू 4 अध्यायको 14 देखि 16 पदले यसरी भन्छ, आकाश छिचलेर जानुभएका परमेश्वरका पुत्र येशू। आकाश छिचलेर को जान सक्छ? यदि मृत्युबाट पुनरुत्थान हुनु नभएको भए कसरी आकाश छिचलेर जान सक्नुहुन्छ? आकाश छिचलेर जानु भनेको येशू जीवित हुनुभएको छ। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएकोले यो विश्वास थामिराखौँ। अगाडि हेर्नुहोस् के छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। हाम्रो प्रधान पुजारी पुनरुत्थान हुनुभएकोले हाम्रो दुःख कष्टमा हामीलाई सहायता गर्न नसक्ने हुनुहुन्न। भनेको मतलब उल्टो सहायता गर्नु चाहिँ यो विश्वासलाई थामिराखौँ। प्रियहरू हो, यो विश्वासलाई थामिराखौँ। तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। वचनले भन्छ यूहन्ना हिब्रू 4:16 पदमा खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। येशू ख्रीष्ट हाम्रो दुःख कष्टमा सहायता गर्न नसक्ने मान्छे होइन, नसक्ने परमेश्वर होइन। उहाँले हाम्रो दुःख र कष्टमा सहायता गर्नुहुन्छ, किनभने आकाश छिचलेर जानुभएका परमेश्वर येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हामीले जिउँदो मान्छेलाई त हामीले पानी दिनुहोस् भन्यो भने दिन सक्छ नि, जस्तो मैले अहिले मागे दिनुभयो। त मृत भएको मान्छेले त त्यो सहायता गर्न सक्दैन। त्यही भनेको हो कि, त्यही भनेको हो। येशू आकाश छिचलेर जानुभएको कारणले हाम्रो दुःख र कष्ट उहाँले देख्नुहुन्छ। प्रिय हो, विश्वास गर्न बित्तिकै हाम्रो सबै समस्या समाधान हुँदैन।
तपाईँ र म चाहिँ कति दुःख कष्टको घुम्तीको यात्राबाट जानुपर्छ। येशू ख्रीष्ट आफैले त्यो भन्नुभएको छ कि संसारमा हुँदा तिमीहरूलाई कष्ट हुन्छ, हैन? कहिले टन्टलापुर घाम उकालीमा हिँड्नुपर्छ, कहिले चाहिँ उजाड मरुभूमिको यात्रामा हिँड्नुपर्छ, कहिले चाहिँ भविष्य नै पुरै अन्धकार देखिन्छ, निराशले हाम्रो जीवन ढाकिन्छ, हैन? शून्यताले ढाक्छ। जीवनको यात्रामा दौडिँदै हिँड्दै जाँदाखेरि यी कष्ट समस्याका घुम्तीहरूलाई पार गर्दै जानुपर्छ। तर यस्तो शून्यताको समयमा हामीलाई सहायता गर्ने को हुनुहुन्छ अरे? आकाश छिचोलेर जानुभएको येशू, हैन, हामीलाई खाँचोको समयमा सहायता गर्नलाई तयार हुनुहुन्छ। नत्र भने किन आकाश छिचोलेर जानु पर्यो? न पुनरुत्थानमा आकाश छिचोलेर आनन्द हात बाँधेर बस्ने होइन। किन जानुभयो त आकाश छिचोलेर? बाइबल भन्छ हाम्रो दुःख कष्टमा उहाँले सहायता पुर्याउनलाई उहाँबाट तपाईँलाई हेरिराख्नु भएको छ, कृपा गरिराख्नु भएको छ। प्रियहरू, तपाईँले गरेको हरेक प्रार्थनालाई उहाँले कान थापिराख्नु भएको छ, किनभने उहाँ मृत्युबाट जीवित हुनुभएको छ। तपाईँको दुःख कष्ट र समस्या उहाँले हेरिराख्नु भएको छ। अनि जीवनको यात्रा त सधैँ सिधा त बग्दैन प्रियहरू हो। विश्वास हुनु बित्तिकै कति उकाली ओह्रालीहरू जानुपर्छ। अहिले म आफै त्यस्तो अनुभवबाट गुज्रेर गइरहेको छु। मेरो छोरा छोरीहरूले अब के गर्ने के बन्ने कस्तो अन्यलताले घेरेको छ, हैन? अर्का देशमा काम गर्दै पढ्न कति गाह्रो हुन्छ, हैन? काम गरे गरे फेरि त्यो अनुसारको जागिर पाउँदैन। नेपालीले पाउने त्यही हो, झाडु पोछा लाउने, टोयलेट साफ गर्ने। आफूले पढे अनुसारको त पाउन गाह्रै छ। अनि पढ्दै अनिखेर काम गर्दै कति गाह्रो छ। 8 वर्ष भइसक्यो ब्याचलर पास हुँदैन। रुँदै फोन, ड्याडी मैले केही गर्न नसक्ने भएँ, ड्याडी केही गर्न नसक्ने छु, सरी ड्याडी। जीवन सजिलो छ र कसलाई पोखाउने दुःख? नेपालमा फेरि विदेश जानेहरूलाई यति घृणित दृष्टिकोणले हेर्छ, काहीँ बिर्सायो भने उक्साउने होइन, ठिक्क पऱ्यो भन्ने हुन्छ। आकाश छिचोलेर जानुभएको येशू, त्यहाँ मात्रै मनले शान्ति पाउँछ। प्रिय, पृथ्वी कस्तो छ होइन, पापमा पतन भएको पृथ्वी। प्रियहरू, तपाईँहरूले पनि के भविष्य त्यस्तै देख्नुभएको छ, अन्धकारले घेरेको छ कि? मेरो प्रिय भाइ बहिनीहरू, तपाईँको जीवनमा पनि त्यस्तै शून्यताले घेरेको छ। म समाजबाट अपहेलित भएँ, मेरो कुरा कसैले सुनेन, म त एक्लो भएँ, होइन? तपाईँले त्यस्तो फिल गर्नुभएको छ। आकाश छिचोलेर गएको येशूलाई हेर्नुहोस्, तपाईँको प्रार्थना पुकारा सुन्नलाई उहाँ सधैँ रेडी हुनुहुन्छ, उहाँ सधैँ रेडी हुनुहुन्छ। मत्ती 6 अध्यायको 32 पदले भन्छ, तिमीहरूको सबै खाँचो पितालाई थाहा छ। होइन, मत्ती 11:28 भन्नुहुन्छ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 28:20 भन्नुहुन्छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। के यी मनगन्ते कुरा हुन् त? के तपाईँ र मलाई भ्रममा पार्नलाई मात्रै यसुले त्यो भन्नुभएको हो त? विचार गर्नुहोस् त। के बाइबल पढ्नलाई मात्रै दिएको हो त? के बाइबल चाहिँ ज्ञान बढाउनलाई मात्रै दिएको हो त? तर बाइबल परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा लागू हुनलाई दिएको हो। आमेन। त्यसकारण उहाँले भन्नुभयो, उहाँमा खेलटट्टा छैन, उहाँले कहिले पनि पासो खेल्नुहुन्न, उहाँले कहिले पनि धोका दिनुहुन्न, उहाँले तपाईँ र मेरो जीवनसँग कहिले पनि खेलबाड गर्नुहुन्न। त्यसकारण उहाँ आकाश छिचोलेर जानुभएको छ। प्रियहरू, हामीले केही समय अगाडि मात्रै दिवस भाइले बनाउनु भएको भिडियो होइन, हाम्रो अन्जु दिदीको गवाईको भिडियो बनाउन हामीले हेऱ्यौँ। उहाँ जीवनको कस्तो कस्तो दुःख कष्ट पाटोबाट भएर जानुभयो अनि प्रभुले कसरी उहाँलाई सहायता गर्नुभयो, उहाँको भिडियो, उहाँको गवाई हेर्दैन हामी सबैको आँखा रसाइरहेको थियो। अरू जीवित साक्षीहरू सुन्नुहोस् कि येशू ख्रीष्ट चाहिँ आकाश छिचोलेर जानुभएको छ, जीवित हुनुभएको छ कि तपाईँ हाम्रो कष्टमा सहायता गर्नको लागि। यसकारण यो प्रमाणित भएको छ कि येशूको पुनरुत्थानले यो प्रमाणित भएको छ कि तपाईँ र मेरो खाँचोको समयमा उहाँ सहायता गर्न सधैँभरि तत्पर हुनुहुन्छ प्रियहरू हो। नत्र भने यहाँ अगाडि आएर किन प्रचार गर्नु पर्यो? यो त नाटक मात्रै हुन्छ, सिर्फ नाटक मात्रै हुन्छ। यदि हाम्रो जीवनसँग सरोकार नराख्ने हो भने, यदि येशू ख्रीष्ट हाम्रो दुःख कष्टमा सहायता गर्न नसक्ने हो भने किन प्रचार गर्नु पर्यो? यो त नाटक मात्रै हुन्छ प्रिय। तर होइन, प्रभु येशू मृत्युबाट जीवित हुनुभयो, आकाश छिचोलेर जानुभयो, अनि तपाईँ र मलाई सहायता उहाँ गर्नु। उहाँ सधैँ आकाशबाट, स्वर्गबाट उहाँ तपाईँ र मलाई हेरि नै राख्नुहुन्छ। यो कुरो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानले प्रमाणित गरेको छ। त्यसो भए तपाईँ र हाम्रो जिम्मेवारी चाहिँ के हो त? चौथो भागमा जान चाहेँ म। मण्डलीको दायित्व, मण्डलीको जिम्मेवारी सित्तैमा पायौँ सित्तैमा देऊ, हैन। मत्ती 10 अध्यायको 8 पदमा येशूले भन्नुभयो, सित्तैमा पायौ सित्तैमा देऊ। परमेश्वरले हामीलाई सित्तैमा प्रेम गर्नुभयो। अब यो सित्तैमा बाँटौँ प्रियहरू। हामीले सित्तैमा पायौँ भने हामी सित्तैमा बाँटौँ। कयौँ हाम्रा छिमेकीहरू, कयौँ हाम्रा आफन्तहरू निराशा अनि हताशाको पोखरीमा डुबिरहेका छन् अनि त्यो जीवनको बोझ बोक्न नसकेर वेदनामा रोइरहेका छन्। अनि उनीहरूसम्म येशू ख्रीष्टको प्रेम पुर्याउने दायित्व तपाईँ र मैले पाएको छ। यसकारण क्रसवे चर्च यहाँ छ। हामीले प्रभुको प्रेम पायौँ, हामी आफै खाउँ, आफै रमाउँ, आफै रमाइलो गरौँ मात्रै होइन, तर त्यो प्रेम हामीले चाखेपछि, त्यो प्रेम हामीले पाएपछि हाम्रो दुःख कष्टमा रोइरहेका हाम्रो छिमेकी आफन्तहरूकोमा त्यो प्रेम पुर्याउने दायित्व चाहिँ तपाईँ हाम्रो हो। यहाँ पुलिस प्रधान कार्यालय चाहिँ एउटा केही समय अगाडि रिपोर्ट निकालेको मैले पढ्न पाएको थिएँ। अनि उहाँहरूले त्यो तथ्याङ्क निकाल्नु भएको थियो कि गत 10 वर्षमा चाहिँ 53,298 जनाले चाहिँ आत्महत्या गरेका छन्। अनि यो रेसियो चाहिँ दिन प्रतिदिन सालैपछि बढ्दै जाँदैछ भन्छ। पहिला 100 थियो, 1000 थियो, 2000 थियो, 4000 थियो, 5000, अहिले 7000 क्रस गर्दैछ। अनि यो चित्रले के देखाउँछ प्रियहरू? हाम्रो समाज चाहिँ एउटा निराशाको खाडलतिर गइरहेको चित्र चाहिँ छ्याङ्गै देखाउँछ। मानिसहरू चाहिँ तडपिरहेका छन्, मानिसहरू चाहिँ रोइरहेका छन्। अनि यसरी निराशा हताशामा त्यो चहराएको हृदयको घाउ चाहिँ संसारको मान मर्यादाले, संसारको धन सम्पत्तिले पुरा गर्न सक्दैन। एउटै दबाई चाहिँ हो येशू ख्रीष्टको प्रेम। येशू ख्रीष्टको प्रेम। म मेरो परिवारलाई सम्झिन्छु, कति धेरै तडपाइ थियो। मेरो मम्मीले कोसीमा गएर हाम फाल्छु भनेको शब्द मेरो कानमा पनि छ। कसैले तपाईँको निम्ति येशू ख्रीष्ट मर्नु भएको छ, तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ भन्ने कसैले सुसमाचार सुनायोस्, उहाँलाई बाँच्ने आशा पलाएको थियो प्रिय। अनि मेरो श्रीमती केही समय पहिला गाउँ जानुभएको थियो। अनि दिदी पर्ने एउटा बेलुका घरमा आउनुभयो। उहाँ आउनुभएको छ भनेपछि अनि उहाँसँग भेट गर्नुभयो। अनि उहाँले रुँदै बिलाउन पोखाउनु भयो। त्यो उहाँलाई पेट दुख्ने बिरामीले यति शिथिल बनाइसकेको रहेछ कि जोखना हेराउँदाखेरि चाहिँ मृत्यु चाहिँ नजिकै आएको देखियो। यसकारण उहाँ बिलाउने, म बाँच्न चाहन्छु तर मेरो काल चाहिँ यसरी खड्ग चाहिँ आइसकेको रहेछ। श्रीमतीले येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउनु भयो, प्रार्थना गरिदिनु भयो अनि जानुभयो। अनि भोलि बिहानी त फेरि हाँस्दै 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 फेरि पनि भेट्न आउनुभयो। अनि त्यो रात चाहिँ उहाँ शान्तिसँग सुत्नु भएछ। हेर्नुहोस्, कहिले पनि त्यसरी सुत्न नपाएको। अनि त्यो खुसी बाँड्न चाहिँ एका बिहानै श्रीमतीलाई भेट्न आउनुभएछ। येशूको प्रेमले चाहिँ प्रियहरू हो होइन, त्यो चराइरहेको घाउमा चाहिँ मलमपट्टि लगाउँछ। हाम्रा छिमेकीहरू, हाम्रो आफन्तहरू, हाम्रो परिवार हेर्नुहोस्, मृत्युपछि जीवन छैन, सकियो भनेर शोकमा तडपाइमा छन्। तर वास्तविकता त त्यो होइन नि। येशू ख्रीष्ट मरेर बौरी उठ्नुभएको छ। हाम्रो लागि त सुन्दर होइन भविष्यले पर्खी पो रहेको छ। त त्यहाँसम्म कसले पुर्याउने? त्यो समाजको भ्रमलाई चिर्न को जाने? त्यो चाहिँ मण्डली, तपाईँ र म होइन र, तपाईँ र म होइन। अनि तपाईँ र मैले मुख खोलौँ, केही पनि नभनौँ के तपाईँको निम्ति येशू ख्रीष्ट मर्नु भएको छ। तपाईँलाई येशूले प्रेम गर्नुहुन्छ। हामीले हाम्रो दायित्व पुरा गरौँ होइन। अनि मण्डलीलाई प्रभुले दिनुभएको दायित्व चाहिँ यही हो होइन। निराशा हताशाले चराइरहेको हृदयलाई चाहिँ येशूको प्रेमले शान्ति ल्याउँछ। उनीहरूसम्म येशूको प्रेम पुर्याउने दायित्व हाम्रो हो। हामीले येशूको प्रेम सित्तैमा पायौँ, अब हामी सित्तैमा बाँटौँ। परमेश्वरले मण्डलीलाई दिनुभएको दायित्व यही हो। परमेश्वरले तपाईँ हामी सबैलाई आजको वचनबाट आशिष दिनुभएको होस्। आमेन।